साथीहरू, सर्वोत्तम पेन्टको सेयर मूल्य एकै दिनमा 104 रुपियाँ बढेर 797 रुपियाँ 60 पैसा पुगेको छ। तर अचम्मको कुरा, यति ठुलो मूल्यमा वृद्धि हुँदा पनि जम्मा 400 किता सेयर मात्रै कारोबार भएको देखिन्छ। अब सोच्नुहोस् त, सेयरको मूल्य करिब 15%ले बढ्यो, कम्पनीको सेयर अल टाइम हाईमा पुग्यो, तर कारोबार भने यति थोरै भयो। त्यसो भए यहाँ वास्तवमा के भइरहेको छ? सर्वोत्तम पेन्ट इन्डस्ट्री लिमिटेडको सेयरमा साँच्चीकै ठुलो डिमान्ड आएको हो त कि थोरै किता कारोबार भएकै कारण मूल्य यति माथि पुगेको हो? अझ अर्को महत्त्वपूर्ण कुरा, कम्पनीको सेयर मूल्य 797 रुपियाँ 60 पैसा पुगेको अवस्थामा यसको पी रेसियो 105 भन्दा माथि रहेको छ। त्यसैले अहिले आइपिओ परेको लगानीकर्ताले होल्ड गर्ने कि प्रोफिट बुक गर्ने र सेकेन्डरी मार्केटबाट नयाँ इन्ट्री लिन खोज्ने लगानी साथीहरूले यही मूल्यमा किन्नु उचित हुन्छ कि केही समय करेक्सन कुरेर बस्नु राम्रो हुन्छ? आजको भिडियोमा हामी सर्वोत्तम पेन्ट अर्थात् एसएपिआइएलको पछिल्लो सेयर मूल्य, कारोबारको अवस्था, भोल्युम, वित्तीय सूचक, सेयर संरचना, broker analysis, buy sell pressure र महत्त्वपूर्ण सपोर्ट रेजिस्टेन्स सबैलाई क्रमशः हेर्नेछौँ र भिडियो अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण प्रश्नको जवाब खोज्नेछौँ। अहिले एसएपिआइएलमा इन्ट्री लिने कि वेट गर्ने? त्यसैले साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोस्। भदौ 5 गते अर्थात् अगस्त 21 शुक्रबारको कारोबारमा एसएपिआइएलको सेयर मूल्यमा निकै ठुलो वृद्धि देखिएको छ। अघिल्लो कारोबारको तुलनामा कम्पनीको सेयर मूल्य 104 रुपियाँ अर्थात् 14.59%ले बढेर 797 रुपियाँ 60 पैसा पुगेको छ। अर्थात् एकै दिनमा सेयर मूल्यमा 100 रुपियाँभन्दा बढीको वृद्धि भएको देखिन्छ। तर यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको भोल्युम हो। त्यस दिन एसएपिआइएलको ओपनिङ प्राइस 714 रुपियाँ 40 पैसा रहेको थियो र न्यूनतम मूल्य पनि त्यही 714 रुपियाँ 40 पैसा थियो। त्यसपछि कारोबारको क्रममा सेयर मूल्य बढ्दै गएर 797 रुपियाँ 60 पैसा पुगेको हो। कुल 40 पटक कारोबार हुँदा जम्मा 400 किता सेयर कारोबार भएको देखिन्छ। त्यस दिनको कुल कारोबार रकम पनि करिब 3,17,000 रुपियाँ मात्रै रहेको देखिन्छ। अब साथीहरू, यही तथ्याङ्कले एउटा निकै महत्त्वपूर्ण कुरा देखाउँछ। सेयरको मूल्य बढेको छ भन्दैमा डिमान्ड अत्याधिक ठुलो छ भन्ने निष्कर्ष निकाल्न मिल्दैन। विशेष गरी कारोबार भएको किता निकै कम हुँदा थोरै कारोबारमा नै सेयर मूल्यमा ठुलो परिवर्तन आउन सक्छ। त्यसैले एसएपिआइएलको हकमा प्राइस मात्र होइन, भोल्युम र लिक्विडिटीले पनि सँगसँगै हेर्नुपर्छ। अब भदौ 5 गतेसम्मको कुरा गर्दा एसएपिआइएलको सेकेन्डरी मार्केटमा कारोबार सुरु भएको सातौँ दिन पुगेको छ। यही सातौँ कारोबार दिनमा अहिलेसम्म जम्मा 1210 किता सेयर मात्रै कारोबार भएको देखिन्छ। यसले कम्पनीको सेयरमा अहिले पनि कारोबारको मात्रा निकै सीमित रहेको देखाउँछ। त्यसैले आगामी दिनमा एसएपिआइएलको मूल्य कहाँ जान्छ भन्ने बुझ्न डिमान्ड र सप्लाईसँग ट्रेडिङ भोल्युम निकै महत्त्वपूर्ण हुने देखिन्छ। अब कम्पनीको पछिल्लो प्राइस पर्फर्मेन्स पनि हेरौँ। पछिल्लो 3 दिनमा एसएपिआइएलको सेयर मूल्य 52.04%ले बढेको छ। त्यसै पछिल्लो 7 दिनमा 131.19%को वृद्धि देखेको छ र 52 हप्ताको हाईमा पनि अहिले 797 रुपियाँ 60 पैसा नै रहेको छ। अर्थात् कम्पनीको सेयर मूल्य छोटो समयमै निकै तीव्र गतिले माथि गइरहेको देखिन्छ। अब साथीहरू, यस्तो अवस्थामा लगानी साथीहरूले एउटा कुरा अवश्य सम्झाउनुपर्छ। प्राइस बढ्दै गएको छ भनेर मात्र प्राइस अझै बढ्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यसैले अब कम्पनीको वित्तीय सूचकाङ्क पनि हेरौँ। एसएपिआइएलको इपिएस 7 रुपियाँ 58 पैसा रहेको छ, तर अहिलेको बजार मूल्यसँग तुलना गर्दा कम्पनीको पी रेसियो 105.22 पुगेको छ। त्यसै गरी कम्पनीको बुक भ्यालु 110 रुपियाँ 17 पैसा रहेको छ भने पिबिपी 7.27 रहेको देखिन्छ। यसको अर्थ अहिलेको बजार मूल्य कम्पनीको अर्निङ र बुक भ्यालुको तुलनामा निकै माथि रहेको देखिन्छ। त्यसैले केवल प्राइस मुभमेन्ट हेरेर निर्णय गर्नुको सट्टा कम्पनीको भ्यालुएसनलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अब एसएपिआइएलको सेयर संरचना पनि हेरौँ। कम्पनीको कुल 34 लाख किता सेयर सूचीकृत छन्। त्यसमध्ये 75% अर्थात् 25,50,000 किता आइपिओ प्रमोटर सेयर रहेको छ भने यसै 25% अर्थात् 8,50,000 किता पब्लिक सेयर रहेको छ। कम्पनीको पेड अप क्यापिटल 34 करोड रुपियाँ रहेको छ भने प्रति किता फेस भ्यालु 100 रुपियाँ हो। अब कम्पनीको प्राइस रेन्ज हेर्दा यसको 52 हप्ताको हाई तथा अल टाइम हाई 797 रुपियाँ 60 पैसा रहेको छ। यो स्तर अगस्त 21मै कायम भएको हो। यसै कम्पनीको अल टाइम लो भने 300 रुपियाँ रहेको छ। सर्वोत्तम पेन्ट इन्डस्ट्री लिमिटेड अगस्त 12, 2026मा नेप्सेमा सूचीकृत भएको देखिन्छ। अब साथीहरू, यति छोटो समयमा सेयर मूल्य 300 रुपियाँबाट बढेर 797 रुपियाँ 60 पैसा पुगिसकेको अवस्थामा मुख्य प्रश्न आउँछ, अब आइपिओ परेको लगानीकर्ताले के गर्ने, होल्ड कि सेल? यदि तपाईँ आइपिओ लगानीकर्ता हुनुहुन्छ र अहिले राम्रो नाफामा हुनुहुन्छ भने प्रफिट बुक गर्ने कि होल्ड गर्ने भन्ने निर्णय तपाईँको आफ्नो रिस्क क्यापेसिटी र इन्भेस्टमेन्ट स्ट्राटेजीमा निर्भर गर्छ। भदौ 5 गते शुक्रबार 14.59%ले बढेको छ भन्दैमा भोलि पनि त्यही गतिमा बढ्छ भन्ने कुरा कुनै ग्यारेन्टी छैन। विशेष गरी अहिले सेयर अल टाइम हाईमा पुगेको छ। त्यसैगरी आगामी कारोबारमा प्राइससँगै भोल्युम कसरी परिवर्तन हुन्छ भन्ने कुरा धेरै महत्त्वपूर्ण हुनेछ। यदि प्राइस बढ्दै जाँदा भोल्युम पनि बिस्तारै हुँदै गयो भने त्यसले डिमान्ड बलियो हुँदै गएको सङ्केत दिन सक्छ। तर प्राइस माथि जान नसक्ने, सेलिङ प्रेसर बढ्ने र भोल्युम कमजोर हुने अवस्था आयो भने प्रफिट बुकको विषयमा सोच्न सकिन्छ। अब सेकेन्डरी मार्केटबाट नयाँ इन्ट्री लिन खोज्ने लगानीकर्ताको कुरा गरौँ। यहाँ आइपिओ लगानीकर्ता र सेकेन्डरी मार्केटबाट अहिले सेयर किन्न खोज्ने लगानीकर्ताको रिस्क रिवार्ड एउटै हुँदैन। आइपिओ लगानीकर्ताले निकै कम मूल्यमा सेयर प्राप्त गरेको हुन सक्छ, तर सेकेन्डरी मार्केटबाट अहिले इन्ट्री गर्नेले 797 रुपियाँ 60 पैसा आसपासको बजार मूल्यमा सेयर किन्नुपर्ने हुन्छ। त्यसैले अहिलेको अवस्थामा सेयर छुट्ला भनेर हतारमा इन्ट्री लिनु जोखिमपूर्ण हुन सक्छ। बरु प्राइस करेक्सन आउँछ कि आउँदैन, सपोर्ट कहाँ बन्छ, भोल्युम कस्तो हुन्छ र बाइङ तथा सेलिङ प्रेसर कता जान्छ भन्ने कुरा हेर्नु महत्त्वपूर्ण हुन्छ। बजारमा अवसर फेरि पनि आउन सक्छ। त्यसैले सेयर छुट्ला भन्ने डरभन्दा गलत इन्ट्री नहोस् भन्ने कुरालाई प्राथमिकता दिनु राम्रो हुन्छ। अब एसएपिआइएलको ब्रोकर एनालाइसिसतर्फ लागौँ। यहाँ हामीले हेरेको तथ्याङ्क अगस्त 21, 2026 अर्थात् भदौ 5 गते शुक्रबार भएको कारोबारको हो। यस दिन एसएपिएलको अन्तिम कारोबार मूल्य 797 रुपियाँ 60 पैसा थियो। अब ब्रोकर एनालाइसिसमा सबैभन्दा रोचक कुरा के देखिन्छ भने ब्रोकर नम्बर 84 अर्थात् मिल्की वे सेयर ब्रोकरबाट मात्रै 360 किता एसएपिआइएलको खरिद भएको देखिन्छ। यसको खरिद रकम करिब 2,87,000 रुपियाँ रहेको छ र औसत खरिद मूल्य रु 797 रुपियाँ 60 पैसा रहेको देखिन्छ। यस ब्रोकर 84मा बाई 100% र सेल 0% देखिएको छ। अर्थात् उपलब्ध उक्त दिनको तथ्याङ्क अनुसार यस ब्रोकरबाट एसएपिएलको बिक्रीभन्दा खरिद पक्ष बलियो देखिएको छ। अब बिक्रीतर्फ हेर्दा ब्रोकर नम्बर 34, 49 र 58बाट 40-40 किताको दरले बिक्री भएको देखिन्छ। त्यसै अन्य केही ब्रोकरबाट पनि 20-20 किता बिक्री भएको देखिन्छ। तर साथीहरू, यहाँ एउटा कुरा निकै महत्त्वपूर्ण छ। एउटा ब्रोकरको बाई र सेल मात्र हेरेर सेयर अब पक्कै बढ्छ वा घट्छ भनेर निष्कर्ष निकाल्नु हुँदैन, किनकि यो केवल एक दिनको ब्रोकर डेटको हो। वास्तविक अवस्था बुझ्न आगामी दिनका broker analysis, full volume, price action, buy sell pressure पनि सँगै हेर्नुपर्छ। तर हालको तथ्याङ्कले भने एसएपिएलमा खरिद पक्षमा केही बलियो गतिविधि देखिएको सङ्केत गर्छ। यो बाइङ प्रेसर आगामी दिनमा पनि कायम रहन्छ कि रु 800 नजिक पुग्दा सेलिङ प्रेसर बढ्छ? यसको जवाब सोमबार हुने कारोबारले दिनेछ। अब सपोर्ट र रेजिस्टेन्सको कुरा गरौँ। हालको अवस्था 797 रुपियाँ 60 पैसा अल टाइम हाई भएकोले माथिल्लो रेजिस्टेन्स पहिचान गर्न अघिल्लो प्राइस हिस्टोरी सीमित हुन्छ। त्यसैले आगामी दिनमा 800 रुपियाँको मनोवैज्ञानिक स्तर निकै महत्त्वपूर्ण बन्न सक्छ। यदि 800 रुपियाँभन्दा माथि प्राइस टिकेर भोल्युम पनि बढ्दै गयो भने बजारमा थप सकारात्मक मोमेन्ट देखिन सक्छ। तर 800 रुपियाँ आसपासमा पुगेपछि सेलिङ प्रेसर बढ्यो र प्राइस तल फर्क्यो भने छोटो अवधिमा करेक्सन आउन सक्छ। त्यसैले अहिलेको अवस्थामा सपोर्ट भन्दा पनि प्राइसले कुन स्तरमा टिकेर कारोबार गर्छ र भोल्युमले त्यसले कसरी पुष्टि गर्छ भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। अब साथीहरू, सम्पूर्ण एनालाइसिसलाई छोटकरीमा हेर्ने हो भने एसएपिआइएलमा अहिले दुईवटा कुरा एकैपटक देखिन्छ। एकतर्फ प्राइस मुभमेन्ट निकै बलियो छ, अर्कोतर्फ ट्रेडिङ भोल्युम निकै कम छ। सेयर मूल्य 797 रुपियाँ 60 पैसा पुगेर अल टाइम हाईमा छ, तर कम्पनीको पी रेसियो 105.22 र पिबिपी 7.24 रहेको छ। त्यसैले अहिलेको मूल्यमा कम्पनीको भ्यालुएसन पनि ध्यानपूर्वक हेर्नुपर्ने अवस्था छ। यदि तपाईँ आइपिओ लगानीकर्ता हुनुहुन्छ भने राम्रो नाफामा रहेको अवस्थामा आफ्नो रिस्क र स्ट्राटेजी अनुसार प्रफिट बुक वा होल्ड मध्ये निर्णय गर्न सक्नुहुन्छ। तर यदि तपाईँ सेकेन्डरी मार्केटबाट नयाँ इन्ट्री लिने खोज्दै हुनुहुन्छ भने अहिलेको हाई प्राइसमा हतारमा इन्ट्री लिनुभन्दा price action, volume, demand, supply र सपोर्ट लेभल हेरेर निर्णय गर्नु बढी सावधानीपूर्वक हुन सक्छ। साथीहरू, सेयर बजारमा प्राइस बढेको देखेर दौडेर किन्नुभन्दा आफूले किनेको प्राइस र रिस्क म्यानेजमेन्ट बुझेर लगानी गर्नु महत्त्वपूर्ण हुन्छ। अब तपाईँको विचार के छ? एसएपिआइएल अब 800 रुपियाँभन्दा माथि जान्छ कि यहाँबाट करेक्सन आउँछ? तपाईँ आइपिओ लगानीकर्ता हुनुहुन्छ भने होल्ड गर्नुहुन्छ कि प्रफिट बुक गर्नुहुन्छ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। यदि तपाईँलाई एसएपिआइएलको अझै विस्तृत टेक्निकल एनालाइसिस, सपोर्ट, रेजिस्टेन्स र सम्भावित टार्गेट प्राइस सहितको एनालाइसिस चाहिन्छ भने कमेन्टमा एसएपिआइएल एनालाइसिस लेख्नुहोस्। भिडियो जानकारीमूलक लाग्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूलाई सेयर गर्नुहोस् र यस्तै नेपाली स्टक मार्केट, आइपिओ तथा सेयर मार्केटका नयाँ नयाँ अपडेटका लागि हाम्रो युट्युब च्यानल एसके वेल्थलाई सब्सक्राइब गर्न नभुल्नुहोस्। म फेरि अर्को महत्त्वपूर्ण सेयर बजारको अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि धन्यवाद।